हाम्रो सभाध्यक्षज्यूको अनुमति लिँदै म औपचारिक कार्यक्रम सरसर्ती अगाडि बढाउन चाहन्छु। हुँदैछ। सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहँदै आजको यस भवन समुद्घाटन समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय पूर्ण प्रसाद लिम्बूज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण आजको हाम्रो विशेष अतिथि वडा अध्यक्षज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अतिथिहरू निवर्तमान वडा अध्यक्ष मणिराम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा पिस फाउन्डेसन युके टिमसँग जोडिनु भएको आदरणीय सर गोपाल सर, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जीपीएस तथा कम्युनिटी इम्प्याक्ट नेपाल व्यवसायी दिपेन्द्र कुमार राईज्यू, उहाँ यता कतै हुनुहुन्छ कि, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
केक काटी आजको सभा समुद्घाटन गरिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ राईज्यू लगायत हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित
केक काटेर उद्घाटन।
नमुना टोल निवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू यस सभा उद्घाटन कार्यक्रममा ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चिन्ता नगर्नु भइहाल्छ, चिन्ता नगर्नु भइहाल्छ। कसै अगाडि नजाउँ है अगाडि।
ताली बजाएर सम्पूर्णले यस सभा उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला।
सय हक हाम्रोतिर अब सय हक भन्थ्यो, सय सय हक।
धन्यवाद। अबको पालोमा रहेको छ।
मलाई लाग्छ कि हामी आज यो महत्त्वपूर्ण र ऐतिहासिक समयको घडीमा हामी उभिरहेका छौँ। यो विद्यालय जब यो ठाउँमा अलिकति म विगतलाई सधैँ स्मरण गर्ने गर्छु, किनभने यो विद्यालय स्थापना गर्नुमा सुरुदेखि नै दौडिने एउटा व्यक्ति म पनि भएको हुनाले यसको पृष्ठभूमिका विषयहरूमा मलाई पनि केही कुरा जानकारी भएको हुनाले नै यो कार्यक्रमको सेड्युलमा मलाई यहाँले स्वागत मन्तव्य राखिदिनु भएको छ। विगत समयमा हाम्रा यो नमुना टोलमा हामी जुन समयमा 15-16 घर हाम्रा बस्ती हामी बस्थ्यौँ, त्यो बेलामा हाम्रो यहाँको विद्यालयका हाम्रा यो ठाउँमा विद्यालयहरू चाहिँ थिएन। हाम्रा बालबालिकाहरू चाहिँ 7-8 वर्षसम्मको बच्चाहरू धुलोमै खेलिरहेका अवस्थाहरू थिए। यहाँदेखि माथि मदुनास स्कुल जानको लागि हाम्रो बालबच्चाहरू जाने स्थितिहरू थिएन। अनि बर्खा समयमा तपाईँको यो सर्दो खोला आउँथे, जुन समयमा पुलहरू चाहिँ बनिएका थिएन। अनि हाम्रा बालबालिकाहरू चाहिँ अलिक ठुलो, जो 9-10 वर्षदेखि माथिको चाहिँ अब अलिक टाढा विद्यालय जान सक्ने विद्यार्थी भाइ बहिनीलाई हामी ट्र्याक्टरमा चढाएर तार पठाउँथ्यौँ स्कुल। अनि फर्केर आउँदा भरे 4 बजेपछि हाम्रो अभिभावक सबैजना भेला र आफ्नो बच्चाहरू कतिखेर आउँछ भनेर हामी पर्खेर बसिरहेको हुन्थ्यौँ। त्यो घडीमा हामीले यहाँ चाहिँ हाम्रो टोलवासीहरूसँग छलफल गऱ्यौँ कि अब यो ठाउँमा पनि हाम्रा बालबालिकाहरूलाई जुन बाल अधिकार सुनिश्चितको विषयहरू छ होइन, अनि जुन बालबालिकाहरूले चाहिँ आफ्नो उमेर जब 3 देखि 5 वर्षभित्रका बालबालिकाहरूले आफ्नो पढ्ने अधिकार चाहिँ अब हनन भइरहेको अवस्थाहरू छ। त्यसो भएको कारणले हामीले यहाँका स्थानीय साथीभाइहरूसँग, यहाँका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूसँग, विद्यालयका प्रहरीहरूसँग अनि यहाँका समाजसेवीहरूसँग बसेर हामीले छलफल गऱ्यौँ कि यो ठाउँमा हामी अब निश्चित पनि एउटा बाल विकास केन्द्र चाहिँ सुरुवात गर्नुपर्छ भनेर जुन खालको हामी एउटा योजनाबद्ध तरिकाले अगाडि त बढ्यौँ, तर त्यसका हाम्रा थुप्रै चुनौतीहरू थिए। अब हामीसँग दरबन्दी कोटाहरू छैन होइन, विद्यार्थीहरूको केही सङ्ख्याहरू पनि अभावहरू छ र पनि हामीले यहाँका हाम्रो प्रत्येक घरधुरीबाट चाहिँ महिनाको 20 रुपियाँ रकम सङ्कलनबाट स्कुल सुरु गऱ्यौँ। अनि त्यसरी स्कुल सुरु गर्दै गर्दाखेरि आज हाम्रो बहिनी निता, के अरे ससिता, यो विद्यालयको पहिलो शिक्षक, उहाँ निःशुल्क रूपमा चाहिँ यो स्कुलमा पढाउनुहुन्थ्यो। पछिबाट हामीले चाहिँ 20 रुपियाँ सङ्कलन गरेर दिने गऱ्यौँ। उहाँले एउटा शिक्षकको भूमिका निर्वाह गरेर त्यो बेलामा चाहिँ हामीसँग भवन पनि त्यस्तै खालका थिए होइन, हावाहुरी आउँदा पनि समस्याहरू थिए। त्यसरी नै हामीले यो कार्यक्रम स्कुल सुरु गऱ्यौँ। र आज चाहिँ हामी यो किन महत्त्वपूर्ण र ऐतिहासिक भनिरहेको छ भने आज बाल विकास केन्द्र सुरु गर्न हामीलाई धेरै पटक जिल्ला शिक्षा कार्यालय धाउनु पर्यो, विभिन्नहरूसँग भेटघाट गर्नु पर्यो, स्रोत व्यक्तिहरूसँग भेटघाट गर्नु पर्यो। तत्पश्चात हामीले कोटाहरू प्राप्त गऱ्यौँ। अनि अहिलेका हाम्रा शारदा म्यामलाई हामीले चाहिँ शिक्षकको नियुक्ति गऱ्यौँ त्यो बेलामा। अब त्यसै गरी हामीलाई चाहिँ के अरे विगत वर्षमा हाम्रा यस कार्यक्रमका अतिथि निवर्तमान वडा अध्यक्ष मणिराम राईज्यू आज उपस्थित हुनुहुन्छ। उहाँ जुन समय 74को स्थानीय तहको निर्वाचनमा यस वडाका वडा अध्यक्ष निर्वाचित भएपछि हामीले यो भवनका लागि दुई पटक उहाँलाई करिब 5 लाख बजेट प्राप्त गऱ्यौँ। त्यसरी भवनको सुरुवात गऱ्यौँ अनि भवनहरू बनाउँदै हाम्रा बालबालिकालाई पठन पाठन सुरु गऱ्यौँ। अहिले हामी यो कार्यक्रममा यसरी बोलिरहँदा अत्यन्तै हामी सौभाग्य रूपमा हामीले मानिरहेका छौँ कि आज हामीले विभिन्न चाहिँ के अरे सहयोगी दाताहरू संस्थाहरू प्राप्त गऱ्यौँ। जस हामीले गोर्खा पिस फाउन्डेसन युके होइन लगायत अरू ठुल्ठुला दाताहरू हामीलाई चाहिँ तत्कालीन मेयर, अहिले प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राई साम्पाङज्यूको समन्वयकारी भूमिका मार्फत यो कार्यक्रमहरू आज यहाँसम्म हामी आउन सफल भएका छौँ। त्यसो भएको हुनाले आज हामीलाई यो कार्यक्रम चाहिँ किन गरेको छ भन्दाखेरि एउटा स्मरण यहाँ तपाईँ सबैलाई थाहा छ कि समाजको विकास र उन्नतिका निम्ति तपाईँहरूको सहकार्य समन्वयको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो भएको हुनाले हामीले भर्खरै मात्र चाहिँ अब यो सबै भवन, दुईटा भवन निर्माण भयो। अब यो शैक्षिक सत्रबाट कक्षा 2 पनि हामी सुरु गर्ने भयौँ। निरन्तर हरेक शैक्षिक हरेक वर्ष चाहिँ कक्षा थप्दै जाने हाम्रो एउटा उद्देश्य रहेको हुनाले यो स्कुल स्थापना सुरु गरेको वर्ष चाहिँ आज 9 वर्षको दौरानमा छ। 9 वर्षको चाहिँ आज हामी नवौँ वार्षिक उत्सव मनाउँदैछौँ। यो नवौँ वार्षिक उत्सव समारोह भवन उद्घाटन कार्यक्रममा हाम्रा निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिगण, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ हाम्रा कार्यवाहक नगर प्रमुखज्यूलाई विशिष्ट अतिथिमा हामीले आमन्त्रण गरेका थियौँ। सायद अब यो बजेट निर्माणका कामको पनि बोझर होला, सायद उहाँ आउनुहुन्छ होला भन्ने पनि हामी आशा गर्छौँ, प्रतीक्षा गर्छौँ। यो सानै भए पनि यो कार्यक्रमको महत्त्व चाहिँ सबैले अपनत्व गर्नुहुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै हाम्रा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र स्वागत भन्न चाहन्छु। धन्यवाद।